होस्, नव वर्ष 2082 को सम्पूर्णमा शुभकामना म व्यक्त गर्न चाहन्छु। नयाँ वर्षले सम्पूर्ण करातेका प्रशिक्षक र विभिन्न नेतृत्वमा सुख, समृद्धि र शान्ति हासिल गर्नलाई सफलता मिलोस्। आज म करातेको बारेमा केही समीक्षात्मक दृष्टिकोण र केही अनुरोधहरू राख्न गइराखेको छु। मलाई लाग्छ यो भिडियो मेसेजले तपाईँहरू सबैलाई कुनै न कुनै रूपमा सहयोग पुग्नेछ र तपाईँहरूको प्रतिक्रियाले हामीलाई पनि आगामी प्रोजेक्टहरू आगामी दिनहरूमा कसरी अगाडि लाने करातेलाई भनेर विश्व कराते र एसियन करातेको रुल्स एन्ड रेगुलेसनभित्र रहेर प्रोग्रामहरू बनाउनलाई सहयोग पुग्नेछ। विगत 2 वर्ष अगाडि नवनिर्वाचित नेपाल कराते महासङ्घ उपस्थित भएपछि सर्वप्रथम दशौँ वर्षदेखि रहेका राष्ट्रिय र अन्तर्राष्ट्रिय विवादको समाधान भएको छ। विशेष ओलम्पिक कमिटीको र राष्ट्रिय खेलकुद परिषदको सहयोगले हामीले त्यो मान्यता हासिल गरेको छ। अहिले प्राविधिक रूपले नेपालमा एउटा मात्र कराते महासङ्घ छ जसले निरन्तर काम गरिराखेको छ। 2 वर्ष अगाडिको जुन स्तर करातेको थियो, आज 2 वर्ष पछाडि आजको मितिसम्म आइपुग्दाखेरि हामी भन्न सक्छौँ करातेको नेपालको करातेको स्तर वृद्धि भएको छ। तर विशेष त साउथ एसियामा हामीले साउथ एसियन अन्य देशभन्दा हामी माथि छौँ भनेर दाबी गर्न सक्छौँ, किनकि सातौँ दक्षिण एसियाली च्याम्पियनसिपमा नेपालले 29वटा गोल्ड मेडल र अन्य सिल्भर मेडल र मेडल गरेर सम्पूर्ण विधामा मेडल हासिल गरेको थियो। त्यसै आठौँमा हामीले 31वटा गोल्ड मेडल र साथै सिल्भर मेडल र सबै विधामा मेडल प्राप्त गर्न सफल भएका थियौँ। त्यसै गरी एसियन गेममा ऐतिहासिक 26 वर्षपछि देशको लागि नै सिल्भर मेडल र साथै करातेको इतिहासमा पहिलोपटक सिल्भर मेडल हासिल गर्न सफल भएको थियो। साथै एकेएफ च्याम्पियनसिपमा सिल्भर मेडल प्राप्त गरेका छौँ। अनि विश्व सित्रियो कराते च्याम्पियनसिपमा एउटा गोल्ड, 3वटा सिल्भर र 5वटा ब्रोन्ज मेडल, एसियन सित्रियो च्याम्पियनसिपमा, एसिया पेसिफिक सित्रियो च्याम्पियनसिपमा एउटा गोल्ड, 2टा सिल्भर र 5वटा ब्रोन्ज मेडल हासिल गर्न सफल भएका छन्। एवं रीतिले विश्व कराते च्याम्पियनसिपको सिरिजमा, डब्लुकेएफ को सिरिजमा लिगमा सिल्भर मेडल प्राप्त गर्न सफल भएको छ। अमेरिका ओपनमा गोल्ड र सिल्भर मेडल प्राप्त गर्न सफल भएका छन्। अस्ट्रेलिया ओपनमा भर्खरै गोल्ड मेडल र 4वटा ब्रोन्ज मेडल लगायतका अन्य अस्ट्रेलियामा रहेका खेलाडीहरूले सिल्भर र ब्रोन्ज मेडल हासिल गर्न प्राप्त सकेका छन्। र 2 वर्षमा जुन प्रकारको स्ट्यान्डर्ड कुमिटेको साइडमा अथवा काताको साइडमा जुन प्रकारको स्ट्यान्डर्डहरू हामीले हासिल गर्न सफल भएको छ, त्यसमा अथक मेहनतहरू सम्पूर्ण कोचहरू देशभरि रहेका राष्ट्रिय खेलकुद परिषदमा नियुक्त अथवा भोलिन्टियर कोचहरू र राष्ट्रिय टिममा तयारी कोचहरूले निरन्तर मेहनत गरिरहनु भएको छ। हामी म्यानेजमेन्ट साइडमा पनि हामीले सक्दो खेलाडीहरूलाई सुविधा दिने अनि सक्दो प्रोत्साहन गर्ने कामहरू हामीले गरिराखेको अवस्था छ। त्यस अर्थमा मेडलको साइडमा हामीले राम्रो उपलब्धि हासिल गरेको छ। तैपनि एउटा ब्यारियर हामीले ब्रेक गर्न सकेका छौँ। अहिले हामी एसियन गेममा सिल्भर मेडलमा, एकेएफमा सिल्भर मेडलमा हामीहरू छौँ। विशेष त यो 2 वर्षको अन्तरालमा धेरै खेलाडीहरू, नयाँ खेलाडीहरू, पुराना खेलाडीहरू होइन, धेरै नयाँ खेलाडीहरू विशेष त उब्रेका छन्। त्यसमा हिमालयन वरियर एरिका गुरुङले सबै सिरिजमा, करातेका सबै च्याम्पियनसिपमा सबै सिरिजमा मेडल प्राप्त गर्न सफल भएको छ।
अब टाइम भएको छ त्यो ब्यारियर ब्रेक गर्ने, एउटा सिल्भर मेडलबाट गोल्डमा जानलाई ब्यारियर ब्रेक गर्नलाई अब टाइम भएको छ। त्यस अर्थमा हामीले अहिले भर्खरै इरानियन कोचलाई ल्याएर world champion, Asian champion coach Saleh अबजारीलाई ल्याएर ट्रेनिङ गराउँ र 15 दिनको ट्रेनिङ गरायौँ। संयुक्त इन्डिया र नेपालको जोइन्ट ट्रेनिङ गराएका छौँ। त्यस्ता ट्रेनिङहरूको अहिले हामीले प्रस्तावहरू राष्ट्रिय खेलकुद परिषदलाई दिएका छौँ र मिसन 206 अन्तर्गत यो विभिन्न ट्रेनिङको विभिन्न प्रक्रिया र ट्रेनिङको हामीले प्रस्ताव गरेका छौँ, जसबाट त्यो ब्यारियर ब्रेक गर्नलाई सहयोग पुग्छ भन्ने आशा गर्न सकिन्छ। तर करातेको विकासको सन्दर्भमा के कराते मेडल मात्र हो त? मेडल प्राप्त गर्न मात्र कराते हो त? एउटा एजपछि मेडल प्राप्त गर्न सकेपछि के त भन्ने प्रश्नलाई अहिले नेपाल कराते महासङ्घले डिल गरिराखेको अवस्था छ। र हामीले नयाँ निर्वाचित कराते महासङ्घले 6K policy introduce गरेको छ, जसले गर्दा हिजो कराते के को लागि भन्दाखेरि आत्मरक्षाका लागि भन्ने भनाइ थियो, तर वास्तविक कराते ओकिनावामा जुन बेलामा कराते सुरु हो, कराते चाहिँ जीवनशैली, एउटा जीवनमा एउटा स्वस्थ मानिस, एउटा सक्षम मानिस, एउटा मनोवैज्ञानिक रूपमा सफल मानिस, एउटा आध्यात्मिक रूपमा सफल मानिस को लागि र समग्रतामा कराते चाहिँ एउटा पर्फेक्ट ह्युमन बिइङ कसरी बनाउने भनेर यसका सुरुवाती दिन यस्ताहरू थिए। तर अहिले आएर हामीले नेपाल कराते महासङ्घले के इन्ट्रोड्युस गर्यो भने 6K policy. Karate के को लागि भन्दाखेरि कराते स्वास्थ्यको लागि, कराते राष्ट्रको लागि, कराते होइन प्रत्येक मानिसले यो प्रतियोगिता अथवा ट्रेनिङबाट स्वास्थ्य लाभ गर्ने अनि अन्तर्राष्ट्रिय मेडलहरू प्राप्त गर्ने र समाजमा कन्ट्रिब्युसन गर्ने, राष्ट्रको लागि विभिन्न क्षेत्रमा कन्ट्रिब्युसन गर्ने, स्वास्थ्य राष्ट्रको लागि कराते, आत्मरक्षाको लागि कराते र अनुशासनको लागि कराते, शान्ति र सामाजिक अभियानको लागि कराते। किन कराते भनेको मतलब खेल्ने मात्र होइन, उसले समाजमा पे ब्याक भन्छ नि, समाजलाई केही न केही दिनुपर्छ। त्यस कारण समाजमा अभियानहरू सञ्चालन गर्नुपर्छ, विभिन्न अभियानहरू सञ्चालन गर्नुपर्छ र अन्तमा बुधो स्पिरिट आध्यात्मिक विकासको लागि कराते भनेर हामीले 6K vision हामीले अहिले इन्ट्रोड्युस गरेका छौँ। साथै इलिट कोचेस ट्रेनिङ प्रोग्राम, जुन प्रकारको करातेको मनोविज्ञान छ, समाजमा जसरी करातेकोलाई हेर्ने दृष्टिकोण छ, त्यो परिवर्तन हुनुपर्दछ। त्यो परिवर्तन आफैबाट परिवर्तन भएर मात्रै त्यो सम्भव छ भनेर हामीले अहिले इलिट कोचेस ट्रेनिङ प्रोग्राम, जस अन्तर्गत करातेका कर्तव्यहरू, करातेका नलेजको बारेमा होइन, शरीर विज्ञानको नलेजको बारेमा, मनोविज्ञानको नलेजको बारेमा, स्पोर्ट्स साइन्सको नलेजको बारेमा, सोसियल विज्ञानको नलेजको बारेमा, पोलिटिकल साइन्सको नलेजको बारेमा, ओभरअल सम्पूर्णको विषयमा एउटा करातेकाले नलेज हासिल गर्नुपर्दछ। अन्ततोगत आध्यात्मिक विकाससम्म हाम्रो जर्नी हुनुपर्छ भनेर हामीले इलिट कोचेस ट्रेनिङ इन्ट्रोड्युस गरेका छौँ। खोइ किन हो यसको जुन प्रकारले तीव्रताका साथमा यो लागू गर्नुपर्ने हो, प्रदेश र जिल्लाहरूमा त्यो लागू भएको हामीले देखिरहेको छैनौँ। साथै हामीले म्युजिकमा अब कराते ट्रेनिङ हुनुपर्दछ, विशेष त विद्यालयका विद्यार्थीहरूलाई चाहिँ यो।